पढाइको महत्त्व चिनियो पर्ने बेला दादा बहिनीयो केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान, हो कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लोभ्ने पर्यो दुई दिनमै छुटियो, केटीतिरै ध्यान, हे ईश्वर मेरो त केटीतिरै ध्यान। भेटा भयो झमक्क साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर, तानेर ल्यायो कर्मैको डोरीले, मेरो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, हे मेरो आमा कर्मैको क्यार माया चाहिँ नमार हो, माया चाहिँ नमार। गन ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयो काठैको बाकसमा, बोल माया एका वचन बोला तिम्रै बोली छ मलाई अनमोल।
नमस्ते, म दिपेन थापा। धौलागिरीको एकमात्र उत्कृष्ट च्यानल न्युज प्रवाहलाई लाइक तथा कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला।
नमस्कार अनि हार्दिक स्वागत छ न्युज प्रवाह युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्णको लागि। आज म तपाईहरुलाई सानो भाइको भिडियो लिएर उपस्थित भएको छु। सानो भाइले मिठो गीत गाउनुहुन्छ भनेर उहाँको घरसम्म आएको छु र भाइको भिडियो सबैजनाले अन्त्यसम्म हेरिदिनु होला र भाइको गीत कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नबिर्सनु होला। र भाइसँग म सानो भिडियो बनाउने छु र उहाँले कस्तो गीत गाउनुहुन्छ, उहाँको हेर्दा सानै हुनुहुन्छ है, उमेर पनि सानै होला जस्तो लाग्छ। उहाँसँगै कुराकानी गर्छु। भाइ तपाईँलाई नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर।
अनि तपाईँको नाम बताइदिनुहोस् न।
सम्राट खड्का।
सम्राट खड्का है। अनि तपाईँको उमेर कति भयो, कति वर्षको हुनुभयो नि?
9।
9 वर्षको हुनुभयो है। अनि तपाईँले मिठो गीत गाउनुहुन्छ अरे हो?
हो।
अनि कुन कुन गीत जान्नुभएको छ त नि गीत गाउँ?
प्रकाश सपुतको, दुर्गेशको,
हजुर, दुर्गेशको। अनि अरू?
अरू तिनै दिपेशले गाएको।
ए दिपेशले गाएको। भनेपछि उसको गीत गाइदिनुहोस् न त्यसो भए। प्रकाश सपुतलाई चिन्नु भएको छ?
हजुर।
प्रकाश सपुतको घर कहाँ हो त?
अहिले यहीँ बजारमा बस्छन् अनि घर फेरि
ए हो र, धम्जा हो।
धम्जा। हजुर।
ल भनेपछि अब प्रकाश सपुतको गीत गाइदिनुहोस् न त। ल अलि साह्रो तरिकाले है, दर्शकहरूले सुन्ने तरिकाले एकदम साह्रो भएर गाइदिनुहोस् ल।
प्रकाश सपुतको। भेटा भयो झमक्क साझमा राख्छु तिमलाई, यो दिलको माझमा गलबन्दी, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर, गाइदेऊ गीत किन भाउ खाकी छौ कि त मुखमा पिडलु राखी छौ गलबन्दी, है है गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है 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 बोलाउन खोजेको आफ्नै ठानेर, तिन तले घर सुनैको कम्ती छ भन ममा, के चिजको कम्ती छ गलबन्दी, गलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, है है बोलाउन खोजेको आफ्नै ठानेर।
ओहो, धेरै मिठो गीत गाउनुभयो है। कहाँबाट सिक्नुभयो नि यो गीत गाउनलाई?
त्यही युट्युबमा टिभीमा हेरेर।
ए युट्युबमा टिभीमा हेरेर सिक्नु भएको।
हजुर।
अनि तपाईँको घरमा तपाईँको बुवा मम्मी दाईहरू हुनुहुन्छ होला नि, को को हुनुहुन्छ?
दाइ, म, मम्मी, आमा, बाबा, अङ्कल, आन्टी।
ए अङ्कल आन्टी हुनुहुन्छ है। तपाईँको घरमा अरू दादा मम्मी बुवाहरूले कसैले गीत गाउनुहुन्छ? गाउनुहुन्न है, तपाईँले मात्रै हो?
दाइले मैले गाउँछौँ।
ए दाईले पनि गाउनुहुन्छ। ए अनि कति क्लासमा पढ्नुहुन्छ रे?
टुमा।
टुमा है। यहीँ बोर्डिङमा कि स्कुलमा पढ्नुहुन्छ?
बोर्डिङमा।
बोर्डिङमा पढ्नुहुन्छ है।
हजुर।
अनि दर्शकहरूको लागि अर्को कुन गीत गाइदिनुहुन्छ त?
त्यही परदेशको ठाउँमा नि।
परदेशको ठाउँमा लगाइदिनुहोस् त।
परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, मेरो बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले। हे मेरो आमा कर्मैको क्यार, माया चाहिँ नमार हो, माया चाहिँ नमार। छाती चर्क्यो चर र मुया, आँसु बर्स्यो धर र मुया, गाउँघर सम्झिरुन्छु म धर र हो, गाउँघर सम्झिरुन्छु म धर।
धेरै मिठो गीत गाउनुभयो है। अनि दर्शकहरूको लागि अर्को कुन गीत जानुभएको छ? प्रकाश सपुतको गीत गाउनुभयो है। अनि प्रकाश सपुतको अरू कुन कुन गीत आउँछ? अहिलेका प्रकाश सपुतका धेरै गीतहरू छन्, जस्तै बोला माया पनि धेरै चर्चामा छ। बोला माया गीत गाउन आउँछ तपाईँलाई?
हुन्छ।
ल गाइदिनुहोस् त बोला माया। ल,
बोला माया एका वचन बोला, तिम्रै बोली छ मलाई अनमोल। घर ल्याउँछु भन्दै गएका थिए उडेर आकाशमा, कस्तो भई गयौ कस्तो भई आयो काठैको बाकसमा। बोला माया एका वचन बोला, तिम्रै बोली छ मलाई अनमोल।
सानै उमेरमा यति मिठो गीत गाउनु हुँदो रहेछ है। टिभी युट्युबबाट देखेर यसरी मिठो गीत गाउनु हुँदो रहेछ। अनि अरू कुन कुन गीत गाइदिनुहुन्छ? प्रकाश सपुतको गीतहरू त धेरै गाउनुभयो है।
केटीतिर ध्यान।
केटीतिरै ध्यान गाउनुहुन्छ? ल हुन्छ, गाइदिनुहोस् त।
पढाइको महत्त्व चिनियो पर्ने बेला दादा बहिनीयो, केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, साँचो माया पाए त सबरिनी थियो ज्यान। हो कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा, कोहीलाई लुट्यो कोहीलाई नि कुटियो, लोभ्ने पर्यो दुई दिनमै छुटियो, केटीतिरै ध्यान। हे ईश्वर मेरो त केटीतिरै ध्यान, तिमीले माया दिए त सबरिनी थियो ज्यान। हो कोही छैनन् साथमा बाँकी जीवन तिम्रै हातमा।
धेरै मिठो गीत गाउनुभयो केटीतिरै ध्यान। तपाईँको नि लभ परेछ र हो?
होइन,
अनि त्यस्तो गीत गाउनुभयो त केटीतिरै ध्यान, साँचो माया पाए त सप्रिने थियो ज्यान है। छ होला नि लभ?
छैन, छैन।
साँच छ होला? छ होइन? ए अनि अरू कुन गीत गाइदिनुहुन्छ त?
त्यही बनकी चरी।
बनकी चरी गाइदिनुहुन्छ? ल गाइदिनुहोस् त बनकी चरी।
फलङ बाङ्गो बनायो आरनले, मन बाङ्गियो मायाकै कारणले। बनकी चरी, बनकी चरी बनाइमा रमायो, सँगै जीवन काटौला भन्ने मायाले अर्कै घरबार जमायो। ओ मेरो मायाले अर्कै घरबार जमायो।
अनि अरू कुन धेरै गीत गाउनुभयो है बनकी चरी, कसले गाएको तपाईँलाई थाहा छ? थाहा छैन बनकी चरी। अनि अरू कुन कुन गीत गाइदिनुहुन्छ? तपाईँलाई दुर्गेश थापाको गीत आउँछ भन्नुभयो है अघि, दुर्गेश थापाको कुन गीत गाइदिनुहुन्छ त?
हजुर। त्यही पारी पारी आएको नि।
ल पारी पारी ल गाइदिनुहोस् त।
पारी पारी आएकी रातो साडी लाएकी, पारी पारी आएकी रातो साडी लाएकी, तिनै होलिन हाम्री दिदी माइत आएकी, तिनै होलिन हाम्री दिदी माइत आएकी।
प्रकाश सपुतको गीत पनि गाउनुभयो, दुर्गेश थापाको गीत पनि गाउनुभयो है। सानै उमेरमा धेरै मिठो गीत गाउनुभयो। अनि हामी अन्तिम अन्तिममा छौँ है, अन्तिममा कुन गीत गाइदिनुहुन्छ?
अन्तिममा छर्के लाउनेतिर।
हजुर ल छर्के लाउनेतिर।
छर्के लाउने तिलरी त बाकसैमा झलल, लाली जवन सारीले लयो सलल, लाली जवन सालीले लयो सलल।
छर्के लाउने तिलरी त बाकसैमा झलल, छड्के लाउने तिलरी त बाकसैमा झलल, लाली जोबन कालीले लयो सलल, लाली जोबन कालीले लयो सलल। तपाईँले पहिला सुन्नुभएको थियो यो? कसले गाएको थियो नि यो गीत?
दिपेशले।
दिपेशले गाउनुभएको थियो है। दिपेशलाई चिन्नुहुन्छ? तपाईँको गीत जो जो दर्शकले हेर्नुहुन्छ नि उहाँहरूको लागि के भन्नुहुन्छ त? केही भन्नुहुन्छ दर्शकको लागि?
यो च्यानलमा नयाँ हुन्छ भने like or comment share subscribe गरिदिनु होला।